नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आज स्विजरल्यान्डको जेनेभा जाँदै संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा सहभागी हुने। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज सकिँदै राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेपछि अध्यक्ष माधव नेपालले जवाब दिने। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा, शुद्धिकरण निवारण सम्बन्धी कानुन परिपालनामा नेपालको गम्भीर त्रुटि चाँडै पार पाउने सरकारको विश्वास। रुस युक्रेन युद्ध अन्त्यका लागि बेलायत र फ्रान्सले कुनै सहयोग नगरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, वार्तामा जेलेन्स्कीको आवश्यकता नरहेको जिकिर। र आईसीसी च्याम्पियन्स ट्रफीको पहिलो राउन्डको अन्तिम खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भेट्दै अर्को चरणमा पुग्न दुवै टोली जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आज स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्दैछिन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा भाग लिन उनी जेनेभा जान लागेकी हुन्। उच्चस्तरीय सत्र यही फागुन 12 देखि 14 गतेसम्म आयोजना हुने कार्यक्रम रहेको छ। मन्त्री डाक्टर राणाले फागुन 12 गते उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले विभिन्न देशका आफ्ना समकक्षीसँगै संयुक्त राष्ट्रसङ्घीय निकाय र अन्तर्राष्ट्रिय संगठनका प्रमुख तथा अन्य विशिष्ट व्यक्तिहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री डाक्टर राणाले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सन् 2027 देखि 29 को कार्यकालका लागि नेपालको उम्मेदवारीमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूबाट समर्थन जुटाउनेछन्। राणा यही फागुन 16 गते स्वदेश फर्कने कार्यक्रम छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज सकिँदैछ। बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्ष माधव नेपालद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने र निष्कर्ष निकालिने पार्टी उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। यस्तै पार्टीको आगामी कार्यदेश तय गर्दै सम्भवतः बैठक आजै सक्ने तयारी छ। यसअघि शुक्रबार बसेको बैठकले तत्काल कुनै पनि पार्टीसँग एकता नगर्ने निर्णय गरेको थियो। अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टी समाजवादी विचार र लक्ष्यमा प्रष्ट रहेकाले एमाले, माओवादी लगायत राजनीतिक दलसँग तत्काल एकीकरणको कुनै सम्भावना नरहेको उल्लेख गरिएको छ। बैठकमा महासचिव घनश्याम भूषालले मुलुकको अर्थ राजनीतिक संकट र त्यसको समाधान सम्बन्धी अभियानबारे तालिका प्रस्ताव गरेका थिए। पार्टीका जिल्ला अधिवेशन गर्ने प्रस्तावमा सबै जनसङ्गठन विभागसहित अन्य सङ्घ संस्थाहरूबाट आगामी चैत्र 15 गतेसम्म केन्द्रीय तहमा सुझाव सङ्कलन गर्ने कार्यक्रम छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन परिपालनमा चुक्दा नेपाल वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा सकिएको एफएटीएफको पूर्ण बैठकमा निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष एलिसा डियान्दा माद्रोजले यसबारे जानकारी दिएकी हुन्। नेपालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन निर्माणमा उल्लेख्य प्रगति गरेको भए पनि संरचनागत र व्यवहारिक सुधारमा कमजोर देखिएको भन्दै एफएटीएफले यस्तो निर्णय लिएको हो। यस्तै सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मामिलामा नेपालको अनुसन्धान एवं अभियोजन निकै फितलो थियो। यसलाई पनि महत्त्वपूर्ण कारण ठानिएको छ। नेपाल एफएटीएफको ग्रे लिस्टमा परेको यो दोस्रो पटक हो। यसअघि नेपाल सन् 2014मा ग्रे लिस्टबाट निस्किएको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि एफएटीएफको प्रत्यक्ष निगरानी हटाइएको थियो। यसपटक पनि अर्थमन्त्री विष्णु पौडेलले चाँडै ग्रे लिस्टबाट बाहिरिने दावी गरेका छन्। विश्वमा अहिले 7000 भन्दा बढी मातृभाषा छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलीचालीका 131 भाषा छन्। 23 भन्दा बढी भाषा त लोपोन्मुखमा परेका छन्। मातृभाषा संरक्षणमा जुटेकाहरूले राज्यले अवसर सृजना नगरे निकट भविष्यमा धेरैजसो भाषा लोप हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्।
कुनै पनि जाति समुदायको मुख्य पहिचान भनेकै उसको भाषा र संस्कृति हो।
तर नेपालमा धेरै समुदायको मातृभाषा लोप हुने अवस्थामा पुगेको छ। 2068 को जनगणना अनुसार नेपालमा कुसुन्डा जातिको संख्या 262 थियो, तर 2078 सालको जनगणना अनुसार कुसुन्डाको संख्या जम्मा 78मा सीमित भएको छ। अहिले कुसुन्डा भाषा बोल्ने व्यक्ति पनि एकजना मात्रै छन्। अन्य कुसुन्डालाई त आफ्नो भाषा बोल्न र पढ्न नै आउँदैन। नेपालमै बोलिने भाषामा पनि एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई होच्याउने तथा उडाउने जस्ता गतिविधि हुने गरेका छन्। एकले अर्काको भाषा तथा संस्कृतिको सम्मान गर्न नसके पनि अपमान गर्ने अधिकार भने कसैलाई छैन। यसप्रति सचेतना अपनाउन आवश्यक देखिन्छ।
हामी आफूले आफ्नो ज्यापु बनाउनमा गर्व गर्छौँ, हामी नेवार बनाउनमा गर्व गर्छौँ। अहिले हाम्रो लवजप्रति हामीलाई गर्व छ। हामीलाई न्याय दिनुहोस्। मेरो मातृभाषाको अहिले भत्ता मजाक भएको छ, न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्।
नेपालमा बोलिने भाषामध्ये झण्डै 2/3 भन्दा बढी भाषा आदिवासी जनजाति समुदायमा बोलिन्छ। सरकारले 1000 भन्दा कम मानिसले बोल्ने भाषालाई लोप उन्मुख भाषाको सूचीमा राख्ने गरेको छ। यो तथ्याङ्क हेर्दा 1000 भन्दा कम वक्ता रहेका कुसुन्डा, बनकरिया, सधनी, हरियाणवी, बेलहारे लगायत 13 मातृभाषा सङ्कटमा परेका छन्। बोलीचाली र लेख्ने परम्परा नभएका कारण यी समुदायका धेरैले आफ्नो मातृभाषा बुझ्दैनन् र बोल्दैनन् पनि।
1000 भन्दा मुनिकालाई हामी करिब करिब लोपोन्मुख भाषा भन्ने गर्छौँ विश्वका भाषा वैज्ञानिकहरूले। नेपालको सन्दर्भमा 23वटा भाषा चाहिँ 1000 भन्दा बढी कम वक्ता भएका भाषाहरू हुन्। यी भाषाहरूलाई तत्कालै चाहिँ केही आइसियुमा रहेको भाषाहरू भन्न सकिन्छ यसलाई। अब जेनरल वार्डमा ल्याउनेसम्मको जुन एक खालको रिस्क के भनौँ सघन उपचार आवश्यक छन्, त्यो काममा चाहिँ भाषा आयोगले 5वटामा गरेकोमा राम्रो नतिजा निस्क्यो। कुसुन्डामा 13 जना वक्ताहरू तयार भएका छन्। त्यसकारण यो चाहिँ नेपालका अनि अब उच्च स्तरको भाषालाई हेर्दाखेरि चाहिँ हामीले सरकारी कामकाजमै सिफारिस गरेका छौँ र कार्यान्वयन पनि भयो। त्यो ऐनको ड्राफ्ट पनि हामीले गरिदियौँ। जस्तो बागमतीमा तामाङ र नेपाल भाषा सुरुवात भएको छ।
काठमाडौँ उपत्यकाका रैथाने नेवारी समुदायले बोल्ने नेपाल भाषा समेत सङ्कटमा पर्न थालेको छ। यसका साथै कुमाल, गुरुङ, किराँत परिवारका समेत धेरैले मातृभाषा बोल्न छाडेका छन्। पेसा, व्यवसाय तथा रोजगारीमा व्यावहारिक रूपमा प्रयोग नहुनु र मातृभाषाबाट शिक्षा पाउने अवसर नभएकै कारण बिस्तारै भाषाहरू सङ्कटमा परेको अगुवाहरू बताउँछन्।
यो सुकुन्दा बाल्ने भयो, उसले चाहिँ अन्डा सगुन लिने भयो, रक्सी खाने, त्यो चाहिँ उसको लागि असभ्य भयो। उसले ल्याएको चाहिँ त्यो जुन केक काट्नु हो, त्यो मैन निभाउनु, यो कुराहरू सबै सभ्य भयो भनेपछि हाम्रो हिसाबमा जन्मदिन त उज्यालो चिज हो नि, उज्यालो दिनमा बत्ती बाल्ने हो नि, तर उसले बत्ती फुक्छ र निभाउँछ भनेपछि हामी ठिक उल्टो सिकिरहेको छौँ। तर यो के भने हामीलाई सञ्चार माध्यमले उसको संस्कृतिप्रति हामीलाई तानिरहेको छ हामी। अनि हामी पनि के हुन्छौँ भने यो गोरो छाला, यो गोरो छालाले जे हामीलाई दियो त्यो चाहिँ हामीले रमाइरहेको छौँ। त्यस उसले हाम्रो भाषा नासिँदो छ, हाम्रो संस्कृति नासिँदो छ। यसमा हामीले आजै विचार नगर्यौँ भने भोलि त हाम्रो सङ्कट छ।
नेपालमा सबैभन्दा बढी 44.86% जनसङ्ख्याले बोल्ने मातृभाषा नेपाली हो। त्यसपछि बोलीचालीमा आउने दोस्रो मैथिली भाषा हो। यो संख्या 11.05% जनसङ्ख्याले बोल्छन्। भाषा र संस्कृति मुलुकको पहिचान मानिन्छ। त्यसैले त तिनको संरक्षण र सम्वर्धनका लागि सरकार गम्भीर त हुनुपर्छ नै, स्वयं समुदाय पनि सचेत हुन आवश्यक छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा स्विजरल्यान्डको जेनेभा जाँदै संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा सहभागी हुने। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज सकिँदै राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेपछि अध्यक्ष माधव नेपालले जवाब दिने। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा, शुद्धिकरण निवारण सम्बन्धी कानून परिपालनामा नेपालको गम्भीर त्रुटि चाँडै पार पाउने सरकारको विश्वास। रुस युक्रेन युद्ध अन्त्यका लागि बेलायत र फ्रान्सले कुनै सहयोग नगरेको अमेरिकी राष्ट्रपति ट्रम्पका आरोप, वार्तामा जेलेन्स्कीको आवश्यकता नरहेको जिकिर। र आइसिसी च्याम्पियन्स ट्रफीको पहिलो राउन्डको अन्तिम खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्दै अर्को चरणमा पुग्न दुवै टोली जितको खोजीमा।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।